गाइज, हामी चाहिँ आज धरानको श्रम संस्कृति पार्कमा छौँ होइन। यहाँ चाहिँ आज शनिबार भएको भएर एकदम भिडभाड चाहिँ राम्रै छ। म त अब यहीँको बासिन्दा भइहालेँ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ भिनाजु भन्नु त?
एकदम राम्रो। खोलामा चाहिँ बगैँचा सगैँचा बनाएर, गार्डन बनाएर, फुलसुल रोपेर होइन, धेरै राम्रो एउटा पर्यटकीय हिसाबले चाहिँ आकर्षित बनाउनु भएको रहेछ हर्क साम्पाङज्यूले। यसमा उहाँको के भन्छ, प्रशंसा गर्न योग्य नै छ।
प्रशंसनीय काम जस गर्नुभएको छ भनौँ होइन। यो चाहिँ उहाँको एउटा ट्रेडमार्क प्रोजेक्ट मध्येको एउटा हो। यो चाहिँ एकदमै यस्तो टक्क हाम्रो पुरै यो चाहिँ पुल सुलदेखि लिएर सबै छ। यता चाहिँ जाँदाखेरि हामी चाहिँ अब त्यहाँ अगाडि गएर टिकट काउन्टर सिस्टम छ, त्यो टिकट काटेर भित्र टिकट चाहिँ हाम्रो रु 35 माथि उता थियो होला, रु 35 छ। हाम्रो चाहिँ तिनवटा टिकट लियो। आरएस कति अरे पर पिस 35को टिकट लिएर अब हामी चाहिँ श्रम सांस्कृतिक पार्कको भित्र छौँ अहिले चाहिँ।
35 रुपियाँ एउटा। भित्र छिरिसक्यौँ होइन।
भित्र चाहिँ यो चाहिँ अब माथिबाट खोला छ, खोलाको किनारमा चाहिँ यो एउटा सम्झनाको रूपमा के अरे श्रम संस्कृतिको सम्झनाको रूपमा चाहिँ हर्क साम्पाङज्यूले जो आफ्नो पहलमा यतिको पार्क चाहिँ बनाउनु भएको छ। यो चाहिँ एउटा हर्कवादको नमुना सिद्धान्त भनौँ न, हर्कवाद सिद्धान्तको एउटा नमुना चाहिँ यहाँ देख्न सकिन्छ हामीले चाहिँ होइन। यो अब हर्कजीको सम्झना कतिसम्म रहन्छ रहँदैन, तर अब यो पार्कले चाहिँ उहाँले चाहिँ सधैँ सम्झाइराख्नेछ। यो सुन्दर एकदम व्यवस्थित रूपमा यो पार्कको सञ्चालन गरिएको छ। यहाँ चाहिँ टिकट सिस्टम गरेर यहाँको व्यवस्थापनको लागि चाहिँ त्यहाँ बजेटको व्यवस्थापन हुँदो रहेछ। अनि हामी चाहिँ अहिले भर्खरै भित्र छिरेका छौँ। तपाईँलाई के भन्नु छ बहिनीहरू?
मलाई केही भन्नु छैन, मलाई रमाइलो लागिरहेछ आउँदाखेरि। अब हेरौँ, अवलोकन गरौँ, त्यसपछि के हुन्छ त्यसपछि चाहिँ भनौँला।
ए ल ल, अहिले हामी फेरि पनि भेट्छौँ। यो चाहिँ हाम्रो श्रम संस्कृति पार्क चाहिँ कसरी बनाइएको छ भन्ने कुरा यहाँ चाहिँ देखिन्छ। यहाँ चाहिँ धेरै मान्छेहरू आज शनिबारको दिन भएको भएर घुम्न आउनुभएको छ। भिडभाड राम्रो छ। यो एउटा खोलाको किनारलाई पनि व्यवस्थित रूपमा सञ्चालन गर्न सकियो भने चाहिँ पर्यटकीय स्थलको रूपमा स्थापना गर्न सकिँदो रहेछ भन्ने कुराको चाहिँ एउटा दृष्टान्त हो। यस यहाँ वरिपरि जताततै एकदम व्यवस्थित छ, फोहोर कतै फोहोर मैला कतै पनि देखिँदैन। मानिसहरू एकदम रमाइरहेको अवस्था छ। विभिन्न प्रकारको बोट बिरुवाहरूको पनि यहाँ हुर्काइएको छ। जस बर्खामा पानी परेर पानीले पार्कलाई कुनै क्षति गरिदिएन भने चाहिँ यो एकदम सुन्दर पार्क बनेको छ। वरिपरि हेर्दाखेरि जे होस् हामीलाई मनोरञ्जन मिल्छ। मान्छेको भिडभाड ज्यादा छ आज, शनिबारको दिन भएको भएर होला। जे होस् यो चाहिँ खोला हो। खोलाको किनारमा यसरी किनार पारी पनि पार्क छ, वारी पनि पार्क छ। केटाकेटीहरू यस्तो खेल्ने बस्ने गरेको अवस्था छ। यो चाहिँ चिल्ड्रेन, स्पेसल्ली फर चिल्ड्रेन भनेर चाहिँ चिल्ड्रेन पार्कको पनि व्यवस्था गरिएको छ। यो चाहिँ यताको चाहिँ खोला भइहाल्यो। यहाँ चाहिँ हर्कजीले श्रम झल्किने गरेर यो एउटा बिम्बात्मक मूर्ति चाहिँ यहाँ बनाउनु भएको रहेछ। यो ट्याक्क पुलको छेउमा यहाँ चाहिँ एकजना महिलाले आफ्नो कोखामा बच्चा च्यापेर पछाडि डोकोमा चाहिँ ठुलो भारी बोकिराख्नु भएको छ। यो नेपाली समाजको एउटा तितो यथार्थता हो, हाम्रो समाजको रियालिटी भनौँ यसलाई चाहिँ। यो चाहिँ अब यसरी उहाँले चाहिँ यसरी बिम्बात्मक रूपमा यसलाई चाहिँ प्रस्तुत गर्नुभएको छ। यो चाहिँ अब खोला, यो चाहिँ हाम्रो श्रम सांस्कृतिक पार्कको पुरै भ्यू हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। वरिपरि चाहिँ यो पुरा खोला छ बिचमा, जसको किनारमा चाहिँ यसरी पार्क व्यवस्थापन गरिएको छ। यहाँ चाहिँ यता चाहिँ पहिलाको चाहिँ बिपी स्मृति पार्कको छेउमा चाहिँ हामीले चाहिँ यसरी श्रम सांस्कृतिक पार्क बनाउनु भएको छ हर्क साम्पाङज्यूले चाहिँ। यस यहाँको वातावरण रमाइलो छ। एकपटक घुम्नको लागि चाहिँ बेटर प्लेस हो। यदि तपाईँ धरान आउनुभएको छ भने चाहिँ श्रम सांस्कृतिक पार्कमा नगइकन चाहिँ नफर्किनु होला भन्ने हाम्रो रिकमेन्डेसन छ।
माइन्ड पनि फ्रेस हुन्छ, प्लस हर्कजीले के गर्नुभएको रहेछ धरानमा भन्ने कुरा पनि अलिकति एउटा झल्को चाहिँ यहाँबाट प्राप्त गर्न सकिन्छ। हस्, धन्यवाद।